कतिको लामो होइन आमा, यतिको लामो होला।
ल भिनाजु।
ल सिधा गर्नुहुन्छ, कुप्रो यस्तो आउँछ है। ल रेडी।
जय हरि शरण।
अब हामीसँग गुरु हुनुहुन्थ्यो। अब गुरु, यो ओम गर्दाखेरिको फाइदा चाहिँ हाम्रो दर्शकवृन्दलाई बताइदिनुहोस् न।
ओम गर्दा हरेक चिजको फाइदा हुन्छ। अब आफ्नो शरीरलाई, भौतिक शरीरलाई, आत्मिक शरीरलाई, धर्मलाई, हरेक चिजलाई ओमले चाहिँ धेरै फाइदा गर्छ। त्यसैले ओम पहिले चाहिँ हामीले वाचन गर्छौँ। त्यो यो गर्दा पनि हामीले प्रयोग गर्दा प्रयोग चाहिँ पहिले ओमबाटै गर्छौँ।
तरिका छ
त्यसो भएले ओम
धार्मिक रूपमा पनि, प्लस यो सामाजिक रूपमा र भौतिक शरीरलाई पनि यसले असर फाइदा गर्छ।
पनि हरेक चिजमा यसलाई पनि ओमले चाहिँ फाइदा गर्छ। भगवान् नाम पनि लियो, आफ्नो शरीरलाई पनि शुद्ध भयो, आफ्नो शरीर पनि योग रह्यो। त्यस भएले हामीले ओमलाई प्रयोग गरे हो।
अरू धेरै योगा गर्न नसके पनि यो ओम मात्र गर्दाखेरि पनि मानवीय शरीरमा धेरै यसले सकारात्मक भूमिका खेल्छ।
मात्रै गरेर पनि धेरै आइरहेको के अरे भगवान्कै नाम आउँछ त्यसमा। ओमबाट धेरै चिज भगवान्को नाम आउँछ। ओमलाई शरीरलाई चाहिँ शुद्धिकरण बनाउँछ, शरीरलाई फुर्ती बनाउँछ ओमले। त्यस भएर हामीले ओमलाई चाहिँ प्रयोग गर्छौँ।
दर्शकवृन्द, अब हामीले चाहिँ खासमा चाहिँ ओम अब यो गुरुसँग नै हामीले सोधिरहेका थियौँ। ओम गर्दाखेरि अब जस्तै वैज्ञानिकहरूले पनि या त अहिलेको नयाँ जेनेरेसनले पनि ओम गर्दाखेरि चाहिँ यो भोकल राम्रो हुन्छ अरे, जो गायकी बन्न खोजिराख्नु भएको हुन्छ, गायक बन्न खोज्नेलाई पनि यो ओमले सम्पूर्ण रियाज हुन्छ भनेर भनिरहेको हुन्छ भने यतातिर चाहिँ अब गुरुले पनि धार्मिक रूपमा भनिहाल्नुभयो। जस धार्मिक रूपमा पनि यसले धेरै यहाँनिर कमिलाई टोकिया टोकेको छ, त्यही भएर यो खालको चाहिँ एक्सप्रेसनहरू आइरहेछ। जस धार्मिक रूपमा पनि, सांस्कृतिक रूपमा पनि अनि सामाजिक रूपमा पनि र एउटा युवा पुस्तालाई चाहिँ जो गायकी बन्न खोजिराख्नु भएको हुन्छ उहाँहरूलाई पनि यो ओमले चाहिँ धेरै सकारात्मक भाइब्सहरू दिन्छ, सकारात्मक रियाजहरू, एक्सर्साइज हुन्छ भन्ने कुरा छ। यसले सम्पूर्ण शरीर, जस्तै गुरुसँग मैले पनि सिक्ने अभ्यास गरेँ, जस्तै मान्छेले ओम भन्छ तर ओम पनि सुरु कसरी गर्ने भने अबाट ओ हुँदै अनि अन्तिममा
अ म
म या हु हुँदै हुँदै ममा टुङ्गिन्छ। यो पनि गर्ने तरिकाहरू हुन्छ। मैले पनि केही सिक्ने मौका पाएँ उहाँसँग। अनि यस्तै गरी अब अरू धेरै हामीसँग यावत समयहरू धेरै नभए पनि यति 10 मिनट मात्र गर्दाखेरि पनि एउटा शरीरमा नै एक किसिमको चाहिँ जुन तरङ्ग पैदा हुन्छ र सम्पूर्ण भित्र एक्सर्साइज पनि हुन्छ जस्तो लाग्छ। आन्द्राहरू, फोक्सोहरू सबैको एक्सर्साइज हुन्छ जस्तो लाग्छ।
गरेर
त्यस्तै हो। ल अब कण्ठ खोल्छ है, त्यो हिसाबले जस स्वर मिठो हुन्छ भन्ने कुरा पनि हो जस्तो हो नि होइन।
कण्ठ खुल्छ, कण्ठ खुल्छ।
अहिले युवा पुस्ताहरू त्यसैमा विश्वास गर्छ। ल अब अर्को चरणमा भेट्ने होला। नमस्ते। ल ओके, बाई बाई।
सानो नमस्ते गर्नु न।
नमस्ते।
हरि शरणम,
हरे शरण।
ल ल एकचोटि फेरि दुईजना नमस्ते गर्नु।
हरि हरि शरणम, हरि शरणम।
टाउको माथि, हात माथि। ल।